रमाइलो भइरहेछ है, सबैजनाले हेरिदिनु होला, धन्यवाद। भयो। ए आज हामी भ्याली बाहिर जान लागिरहेछौँ। हामी चाहिँ यता यो कलङ्कीदेखि भित्र लगभग चट्टिङगल आसपास आइसकेका छौँ है। हामी चाहिँ अब यो 6-7वटा जिल्ला जान लागिरहेछौँ घुम्नलाई। तपाईँको यो धादिङ, चितवन, बारा, पर्सा, रौतहटदेखि लिएर बर्दिवास, मकवानपुर अनि सिन्धुली, काभ्रे हुँदै काठमाडौँ रिटर्न हुनेछौँ। यो राउन्डलाई चाहिँ तपाईँको यो पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग हुँदै बिपी राजमार्गलाई एक चक्कर मार्नेछौँ है। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है त। ल धन्यवाद। अब हामीले चाहिँ है यहाँनिर तेल हाल्न लगाइरहेछौँ। पेट्रोल पम्प आइसकेका छौँ होइन। तेल हालिसकेपछि चाहिँ फेरि अब फुल ट्याङ्की गरेर हामी निक्लिँदैछौँ है त। अब यो चाहिँ हामी ठ्याक्क यो नेपालकै पहिलो अन्डरग्राउन्डमा आइसकेका छौँ कि। यो खासमा यो धादिङको सिस्ने खोला भन्ने ठाउँबाट सुरुङ खनेर यो उसको यो काठमाडौँको गुर्जुधारामा सुरुङ निकाल्न लागिरहेको छ। यसले गर्दा चाहिँ माथिबाटको बाटो दूरी चाहिँ घट्ने कारण, दोस्रो कारण यो काठमाडौँबाट जुन बाहिरबाट भित्रिने गाडीहरू छ त्यसलाई चाहिँ कम, त्यो जाम कम गर्नको लागि र छिटो छरितोको लागि चाहिँ एउटा यो नेपालको विकासको एउटा कोसेली ढुङ्गा नै भन्नुपर्छ यसलाई है। मान्छेले नेपालमा विकास भएन भन्छन्, तर वास्तवमा भन्नुपर्दा नेपालमा चाहिँ धेरै अगाडि गइसकेको छ होइन। बन्न यो संरचनाहरू खत्रै बन्दैछ। यताको यो देखाउ बाबु, यतातिर यो है नेपालको, यतातिर यो नेपालको पहिलो अन्डरग्राउन्ड यो हो। यो चाहिँ अब लगभग लगभग यो 1-1.5 वर्षमा सम्पन्न हुन्छ होला मेरो विचारमा। खतरा बन्दैछ यो है। यो चाहिँ सिधै यो माथि पहाडको मुनिबाट पुरै सुरुङ खनेर यसलाई यसरी लिँदैछ। अब यो छिटै सञ्चालनमा आओस् है। यो नेपालको यो राष्ट्रिय गौरवको आयोजना हो। यदि यो छिटै सञ्चालनमा आएको खण्डमा चाहिँ नेपालले केही हदसम्म विकासमा चाहिँ अर्को लेभल फड्को मार्छ भन्ने हामीलाई एकदम अपेक्षा छ है, आशा पनि छ। यस त्यही हो, अब धादिङ सुरु भयो यहाँदेखि है। अब धादिङतिर चाहिँ पुरै कुहिरो लागिरहेको छ तलतिर हेर्दाखेरि। अब कतिको जाम छ भन्ने कुरो है तलतिर। अब हेरौँ, बिस्तारै बिस्तारै जाने हो, हतार छैन है। अब लाइट गाडीहरू पुरा देखिरहेको छ तलबाट आइरहेको। बाबु तलको भ्यू देखाइदिउ न। यो गाइस है, अबको यो यात्रा चाहिँ एकदमै रमाइलो होला जस्तो छ है, अविस्मरणीय होला जस्तो छ यो यात्रा चाहिँ। त्यही हो, आशा छ सबैजनाले हेरिदिनु हुनेछ है, सबैजनाले माया गरिदिनु हुनेछ। यस्तो तरकारी बनाउँदा यस्तरी ल। हाम्रो भाइ चाहिँ नयाँ नयाँ छ है। ल अलि भिडियो जो अनुभव लिँदैछ, ठिक छ नि कान्छ? रमाइलो भइरहेछ है। ल ठिक छ ल। अब ठ्याक्क फरक छ क्या काठमाडौँतिर है, जनसङ्ख्या बढी छ होइन, मान्छेको तापमान बढी छ र यस्तो त्यो गर्मी छ होइन। यतातिर आउने बित्तिकै चिसो सुरु भइसक्यो क्या, कुहिरो सुरु भइसक्यो फेरि। ठ्याक्क उतातिर चाहिँ जाँदिनँ फेरि, खाल्टोमा पऱ्यो काठमाडौँ होइन। अब हामी चाहिँ जे होस्, अब हामी एकैचोटि नौबिसेमा गएर बनाऊँ भिडियो होइन, अन्डरग्राउन्डमा गएर। ल बाबु ल। यो चाहिँ अन्डरग्राउन्ड हो है गाइज। अघि हामीले बनाएको माथि उसको माथि बनाएको त्यो जुन भिडियो थियो गोर्जी धाराको, यो यहीँबाट निक्लिने हो। यो चाहिँ धादिङको सिस्ने खोला भन्ने ठाउँ हो। यहीँदेखि नै जान्छ हजुरको है। यो चाहिँ नेपालको पहिलो अन्डरग्राउन्ड भन्दा पनि छन् त छन्, तर त्यो सञ्चालनमा आउन लागेको चाहिँ पहिलो अन्डरग्राउन्ड हो। यता देखाइदियो भाइ, यो चाहिँ यस्तो छ, यहाँबाट छिर्ने हो। यहाँबाट छिरेपछि ठ्याक्क उतातिर निक्लिन्छ गाइज है। यहाँबाट यस्तो छ चट्ट यसरी होइन। त्यही हो, सबैजनाले हेर्दै जानु होला है त।
यो चाहिँ नेपालको एकदम गौरवको आयोजना हो। यो अब 1-1.5 वर्षमा सम्पन्न हुन्छ होला। आइपुग्यो, फाइनली मुग्लिन पनि आइपुग्यो। मुग्लिन बजार नघुमी भएको छैन मायालु भन्ने गीत यहीँकै होला। यो मुग्लिन भन्ने नाम नचिनेको को होला र, नाम नचिनेको को होला र ल। मुग्लिन बजार पनि आइपुग्यो। अब डेन्जर जोनमा छौँ हामी है। पानी भर्खर पानी परेर रोकेको रहेछ। अब हेरौँ नारायणघाटसम्म, अब त्यो अलिकति हेर्दै हेर्दै जानुपर्ने कन्डिसन छ है। हेर्दै जान सक्ने सम्भावना बेसी हुन्छ। अब यतातिर जानेतिर गयो भने चाहिँ पोखरा जाने लाग्यो साथीहरू। हामी चाहिँ अब लाग्यौँ है यता नारायणघाटतिर ल।
साथीहरू है, हामी चाहिँ यता यो फाइनली चितवन आइसकेका छौँ। चितवनको आउनुभन्दा केही अगाडि चाहिँ एउटा बाइपास छ, जहाँबाट पश्चिम जाने गाडी चाहिँ नारायणगढ हुँदै जान्छ भने पूर्व जाने गाडी चाहिँ सिधै बाइपास हुँदै यता भरतपुर निक्लिन्छ। हामी चाहिँ पूर्वतिर जानुपर्ने, त्यो कारणले गर्दा चाहिँ हामी पूर्वतिर लाग्यौँ। यो चाहिँ बाइपास रोड भरतपुर चितवन। यस पहिला आउँदा र अहिले आउँदामा चाहिँ धेरै डिफ्रेन्ट पाइयो। धेरै राम्रो विकास भएको रहेछ भरतपुरमा। चिल्ला रोड, सफा रोड, त्यसमा पनि अझ बिचबिचमा यो फुलहरू रोपिएको, सायद यो फुल फुल्ने बेला त झन् अति नै राम्रो देखिन्छ होला है। त्यही हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। हामी यता जे होस् गर्मी त गर्मी नै छ, तर यहाँको जुन यो विकासले चाहिँ यो गर्मीलाई नै छायामा पारिदिएको छ। हामी चाहिँ अब यहाँ हुँदै हेटौँडा हुँदै जे होस् हामी यता बर्दिवाससम्मको यात्रा छ आज हाम्रो। त्यही हो, सबैले माया गरिदिनु होला। है हामी यता यो अहिले हिजो हामी यता काठमाडौँबाट निक्लेर फेरि यता यो अमलेखगञ्ज बारा जिल्लामा बसेर चाहिँ अहिले चाहिँ हामी यो पथलैया र अमलेखगञ्ज बिचको बारा राष्ट्रिय पर्सा राष्ट्रिय निकुञ्जतिर छौँ। अब हाम्रो यात्रा चाहिँ बर्दिवाससम्मको हो, सायद भोलिसम्म चाहिँ हामी खुरकोट सिन्दुरेसम्म पुग्छौँ होला। यस अहिले चाहिँ माथि पानी पर्न लागिरहेछ होइन, गर्मी मौसम भए पनि एकदम आनन्द अनुभूति भइरहेछ। यो यात्रामा एकदमै रमाइलो अनि इन्जोय भइरहेछ। सबैजनालाई हेरिदिनु होला है। ल धन्यवाद।
चाहिँ आजको हाम्रो बसाइ चाहिँ यता यो सिन्धुली, सरी, महोत्तरी बर्दिवासमा बस्यो आज। भोलि चाहिँ सिन्धुलीको यात्रातिर लागिन्छ। नुहाएको छु, नुहाउनु पाएको छैन, गर्मी सुरु गर्ने भयो। पुरै घाम गर्मी उस्रेर फोका फोका आइरहेको छ शरीरमा। अनि नुहाएर त्यो ताबेले पुछ्न नभए कपाल त पुरै सुक्दिरहेको, यति गर्मी रहेछ भन्ने कुरो। जस यात्रा कठिन कष्टकर भए पनि हामीले गरेका कामहरू सबै राम्रो भइरहेको छ यस यात्रामा। त्यही गाइस है, हेर्दै जानु होला, सबैजनालाई माया गरिदिनु होला है।